दर्शकबिनहरू नमस्कार। म आज हजुरहरूलाई नेपालका चर्चित पत्रकार दिवाकर शाहको बारेमा दुई शब्द तपाईहरूमाझ राख्न चाहन्छु। अहिले पछिल्लो समय नेपालमा हुने बेथिति, नेपालमा हुने भ्रष्टाचार, नेपालमा हुने ठगी धन्दा लगायतका अनेकन किसिमका यस्ता कुकृतिहरूका विरुद्ध आवाज बुलन्द गर्ने एउटा सफल, एउटा हक्की र एउटा बुद्धिजीवी र नेपालको अथवा नेपाल आमाको एउटा सच्चा सपुत भनेर हामी दिवाकर शाहलाई चिन्न सक्छौँ। वास्तवमै एउटा हक्की स्वभावका, हाम्रो समाजमा घट्ने विभिन्न व्यतिथि, विभिन्न भ्रष्टाचारहरू, विभिन्न ठगी धन्दाहरूका विरुद्ध आवाज बुलन्द गरिरहेका छन्। उहाँलाई हामीले एक सेयर, एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि वास्तवमै दिवाकर शाहप्रति हजुरहरूको पनि माया, साथ, सहयोग र सपोर्ट छ भने वास्तवमै नेपालको एउटा ज्वलन्त उदाहरण बनेका छन्। साँच्चै नेपाललाई भ्रष्टाचार मुक्त गर्न चाहन्छन्। नेपालमा हुने विभिन्न किसिमका यस्ता व्यतिथि, यस्ता कुकार्यहरूको अन्त्य गर्न चाहन्छन्। साँच्चै नेपाललाई नेपाल र नेपाली आमाको सपना साकार गर्न चाहन्छन् दिवाकर शर्मा। मेरो पनि साथ, सहयोग र सपोर्ट गर्न चाहन्छु दिवाकर शर्माप्रति। उहाँको यो यति आफ्नो ज्यानलाई नै जोखिममा राखेर, आफू नै एक जोखिममा बसेर, दिन रात नभनेर, नसुतेर, नखाएर यसरी राज्य सत्ताले गरेको विभिन्न नराम्रा कुकृतिहरूको भण्डाफोर गर्ने काम गरेका छन्। साँच्चै नेपाल आमाको एउटा सच्चा सपुतको रूपमा हामी लिन सक्छौँ दिवाकर शाहलाई। साँच्चै हामीले साथ, सहयोग र सपोर्ट गऱ्यौँ भने अझै पनि दिवाकर शाहको हौसला बढ्नेछ। दिवाकर शाहले अझ उच्च मनोबलका साथ सत्य तथ्य समाचारहरू हामी सबै जनताहरू सामु पस्किन सक्नुहुनेछ र हामीले त्यस्ता अपराधिक कार्यहरूको अन्त्य भएको महसुस गर्न पाउनेछौँ। साँच्चै विकासको एउटा आमूल परिवर्तन भएको राज्य हामीले महसुस गर्न सक्नेछौँ। यस्तै एउटा दिवाकर शाह होइन, हजारौँ दिवाकर शाहहरूको हाम्रो देशमा खाँचो छ र हामीले यसरी नै उहाँहरूको साथ, सहयोग र सपोर्ट गऱ्यौँ भने साँच्चै हजारौँ दिवाकरहरूले हाम्रो अति विपन्न राष्ट्र नेपाल, एकदमै कमजोर अर्थनीति भएको राष्ट्र नेपाललाई हामीले विश्व सामु चिनाउन सक्नेछौँ। हामी नेपाली भएको गौरव गर्न सक्नेछौँ। हामीले कसै सामु शिर झुकाउनु पर्ने छैन। हामीले उच्च शिर, चौडा छाती गरेर विश्वमाझ हामी नेपाली हौँ भन्ने एउटा गर्वको महसुस गर्नेछौँ। त्यसकारण मैले सबै आदरणीय मेरो यो च्यानलमा जोडिनुभएका सबै साथीहरूलाई पुनः पनि सब्सक्राइब गरेर दिवाकर शाहप्रति एउटा साथ, सहयोग र सपोर्टको भावना हजुरहरूले राख्नुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै म दिवाकर शाहलाई अन्त्यमा सल्युट गर्दै बिदा हुने अनुमति चाहन्छु। हस् त, नमस्कार।